छतर गाउँपालिकाको सरकारले यहाँका कर्मचारीहरूलाई राजनीतिमा आउनका लागि, पार्टीका सभा सम्मेलनहरूमा आउनका लागि उर्दीहरू नै जारी गर्छ भन्ने कुराहरू पनि सुनेका छन्। यो कतिसम्म सत्य हो? यहाँ स्थानीय तहमा धेरै किसिमका व्यक्तिहरू आएका छन् भन्ने कुराहरू पनि सुनिन्छ। अब त्यो कतिसम्म सत्य हो र अब स्थानीय तहमा कस्ता खालका व्यक्तिहरू हुँदैछन्, के किसिमका व्यक्तिहरू भइराखेका छ, त्यो कुराको लेखाजोखा राख्ने काम छतरवासी आउबुवा तथा दाजुभाइ दिदीबहिनीहरूको हो। यहाँनिर स्थानीय सरकारले छतरवासी आमाबुवा तथा दाजुभाइ दिदीहरू बहिनीहरूलाई कसरी आफ्नो पर्फर्मेन्स दिइराखेको छ भन्ने कुराहरू तपाईँहरू छतरवासी आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूले जानकारी राख्न पाउनुपर्छ। किनकि ती पार्टीहरूले भोलि गएर त तपाईँले खुवाएको पैसा उठाउनु पर्ने हुन्छ। त्यो आउने स्रोत के हो त भन्दाखेरि भ्रष्टाचार हो।
यो भ्रष्टाचार गर्नको लागि अहिलेका ठुला पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूले चाहिँ भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको छ। सबै नेताहरू भ्रष्टाचारमा चुल्लुम्बे डुबेको छ। त्यसैले अब हामी आफैबाट परिवर्तन गर्नु पर्यो, मत परिवर्तन गर्नु पर्यो मित्रहरू। हामी देश परिवर्तन गर्नको लागि हामी परिवर्तन हुनु पर्यो।
चन्द्र ढकालजीले देख्नुभयो होला तपाईँको चन्द्रागिरी केबल कारको हालत के भयो, अहिले तपाईँको चन्द्रगिरी केबल कारको हालत के छ, त्यही हालत तपाईँको मुकुमलुङ पाथिभराको तपाईँको त्यही हालत हुनेछ।
अब आउँदो चुनावमा नेपाललाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँहरूले मत परिवर्तन गर्नुहोस् भनेर हामी अहिले यहाँ तपाईँहरूको माझ विनम्र अनुरोध गर्न आएका छौँ, सचेत गर्न आएका छौँ मित्रहरू।
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ ढिला नगरी न्युज बुलेटिनबाट। तेह्रथुमको छथर शुक्रबारे बजारमा आज संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको जनजागरण कोर सभा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उच्च पदाधिकारीहरूले कार्यक्रमलाई सम्बोधन गरेका छन्। उक्त सम्बोधनमा चन्द्रागिरी केबल कारको विषय उठेको छ। छथर गाउँपालिकामा भएको स्थानीय तहको भ्रष्टाचार, छथर गाउँपालिकामा भएको राजनीतिक कर्मचारी भर्ती केन्द्र लगायतका अन्य विषयहरू समेटेर उठेको छ। हेर्नुहोस् यो रिपोर्ट।
गुनासोहरू धेरै सुनिएका छन्। अब त्यो गुनासोहरूप्रति पनि तपाईँ छतर बुवा तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले त्यसको बारेमा पनि तपाईँहरूले छलफल गर्नुहोस्, भ्रष्टाचारलाई रोक्ने कोसिस गर्नुहोस्। तपाईँ हामी जहिले पनि भ्रष्टाचारको विरुद्धमा एकजुट भएर चाहिँ आफ्नो आवाजहरू बुलन्द गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कुनै पनि नियुक्तिको नाममा कुनै पनि जागिर दिने प्रलोभनमा तपाईँहरू परेर यस्तो खालको भ्रष्टाचार गर्ने कामहरूमा सरिक हुनुभयो भने तपाईँहरूको छतर गाउँपालिका कहिले पनि बन्दैन। कुनै पनि कर्मचारीले राजनीति गर्छ भने त्यसले आफ्नो जागिर छोडेर आउनुपर्छ। राजनीति गर्न बन्देज गर्ने कुरा भन्ने कुरा होइन, तर कुनै पनि कर्मचारीले राजनीति गर्छ भने त्यस्ता किसिमका कर्मचारीहरूले तुरन्तै आफ्नो जागिरबाट राजीनामा गरेर चाहिँ आफ्नो राजनीति करियर बनाउने हो। कुनै पनि स्थानीय सरकारले आफ्नो कर्मचारीहरूलाई राजनीतिमा प्रेरित गर्छ भने त्यस्ता किसिमका गलत कार्यक्रमहरूको, त्यस्ता किसिमका गलत कामहरूको तपाईँले तुरन्तै प्रतिवाद गर्नुहोस्। कुनै पनि पार्टीले तपाईँहरूलाई पैसा दिएर, पेट्रोल लगाइदिएर, मासु भात खुवाएर, बेलुका कुनै होटलमा बियर खुवाएर, रक्सी खुवाएर पार्टीको कार्यक्रममा सहभागी गराउँछ भने त्यस्ता खालका कार्यक्रमहरूमा तपाईँहरू सहभागी नभइदिनुहोस्।
यो मासु खुवाएर, भात खुवाएर र जलपान खुवाएर चाहिँ पार्टीमा क्याम्पिङ गरेर यो भ्रष्टाचार हुन्छ। त्यसैले हामी शून्य भ्रष्टाचार गर्न चाहन्छौँ भन्ने कुरा राख्दछौँ मित्रहरू।
अनि यहाँ नेपालमा यही सङ्घीयताको चाहिँ नि भोगी भएर अहिले चुनाव जितेर सुविधा भोगी भएर कतिपयले त सङ्घीयताको काम छैन खर्चिलो भयो भन्दै होइन, भ्रष्टाचार मालामाल गर्दै पैसा कमाउँदै अनि सङ्घीयताको काम छैन भन्दै त्यही सङ्घीयताको फेरि उपभोग गर्दै यहाँनिर चाहिँ नि एकदम हावा कुराहरू चाहिँ नि बोलिरहेका छन्। हाम्रै यो सङ्घीयता उपभोगी नेताजीहरू, अब नागरिकले जिताएका नेताजीहरू नै भन्नुपर्छ उहाँहरूलाई।
राखिनुपर्छ, अनि मात्र भ्रष्टाचार निर्मूल हुन्छ। नत्र तपाईँ हामी कहिलेसम्म हिजो नाक बाजे बिक्यो, हिजो बाउ बिक्यो, आज हामी बिक्दैछौँ। अनि हाम्रो सन्तानहरूले कहिले मुक्त पाउने, कहिले स्वतन्त्र पाउने त?
सङ्गठन गर्नुभयो, तर अन्तिममा आएर हिजो आजको यदा कदा सुनिन्छ पहिचानको मुद्दा छोडेर कोही साथी कता श्रम पार्टीतिर भन्ने सुनिन्छ, कोही कता उज्यालो नेपालतिर भन्ने पनि बुझिन्छ। तर अब जो जहाँ भए पनि पहिचानको निम्ति एक हौँ भन्ने हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उद्देश्य हो।
यहाँ हामीले ठुलो तामझाम गरेर हजारौँ मान्छे भेला गरेर कार्यक्रम गर्न चाहेनौँ। चाहेको भएदेखि हामीले पनि एक दुई सयजना मान्छेहरू भेला गरेर यहाँ कार्यक्रम गर्न सक्थ्यौँ। तर यदि खर्च गरेर कुनै पनि राजनीतिक दलले आफ्नो कार्यक्रम गर्छ भने, यदि राजनीतिक पार्टीका नेताहरूले करोडौँ रुपियाँ खर्च गरेर पार्टीमा आफ्नो कार्यक्रम गर्छ भने त्यो दलले भोलि गएर भ्रष्टाचार गर्न बाध्य हुन्छ। आर्थिक स्रोत जुटाउनका लागि उसले भ्रष्टाचार गर्नुपर्ने बाध्यता आउन सक्छ। त्यसैले गर्दाखेरि हामीले ठुलो तामझामका साथ हजारौँ मान्छेहरू भेला गरेर सयौँ सङ्ख्याहरूमा चाहिँ बाइकहरू कुदाएर हामीले कार्यक्रम गर्न चाहेनौँ। किनकि हामी भोलि सत्तामा पुग्दाखेरि हामीले ती पार्टीको कार्यक्रमको खर्चहरू, त्यसको स्रोतहरू देखाउनु पर्ने हुन्छ, जनतालाई सुशिक्षित गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ पछिल्लो समय नयाँ भनिएका पार्टी, पुरानो भनिएका पार्टीहरूले हजारौँ मान्छेहरू ल्याएर हजारौँ बाइकहरू कुदाएर कार्यक्रमहरू गरिराखेको देखिएको छ। त्यसको खर्च ती पार्टीहरूले कहाँबाट ल्याउने हो, कहाँबाट जुटाउने हो? यदि उनीहरूले चुनाव जितेर उनीहरू सत्तामा पुगेर त्यस्ता दलहरूले भ्रष्टाचार गरेनन् भने यसको स्रोत कहाँबाट आउँछ भन्ने कुराहरूको प्रश्न उठ्न सक्छ। त्यसैले गर्दाखेरि यहाँहरूसँग चाहिँ हामीले सानो कार्यक्रम लिएर आयौँ। हामीले जति हामी भेला भएका छौँ, यो एकदमै जिम्मेवार तहका नेताहरू भेला भएका छौँ र छतरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामीले त्यही जानकारी गराउन चाह्यौँ। र तपाईँहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने, यदि कुनै पनि पार्टीले तपाईँहरूलाई पैसा दिएर, पेट्रोल लगाइदिएर, मासु भात खुवाएर, बेलुका कुनै होटलमा बियर खुवाएर, रक्सी खुवाएर पार्टीको कार्यक्रममा सहभागी गराउँछ भने त्यस्ता खालका कार्यक्रमहरूमा तपाईँहरू सहभागी नभइदिनुहोस्। किनकि ती पार्टीहरूले भोलि गएर त तपाईँले खुवाएको पैसा उठाउनु पर्ने हुन्छ। त्यो आउने स्रोत के हो त भन्दाखेरि भ्रष्टाचार हो। यस्ता किसिमका गलत कामहरू हुन नदिनका लागि तपाईँ सबै हामी जनताले सुशिक्षित भएर यस्ता खालका गतिविधिहरूमा, त्यस्ता खालका कार्यक्रमहरूमा सहभागी नभइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। र लामो समय पछाडि संघीय लोकतान्त्रिक रास्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चले छत्तर थुमको छत्तर गाउँपालिकाको केन्द्र शुक्रबारे बजारमा आफ्नो कार्यक्रम ल्याएर यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, छत्तरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न आएका छौँ। पक्कै पनि तपाईँहरूलाई भेट्न आइसकेपछि हामीले केही न केही कुराहरू भन्नुपर्ने हुन्छ, हाम्रा कुराहरू राख्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि ती कुराहरू, ती भन्नुपर्ने कुराहरू राख्ने अनुमति म यो स्टेजबाट, यो कोण सभाबाट अनुमति चाहन्छु। मुख्य गरेर यहाँ स्थानीय तहमा धेरै किसिमका व्यक्तिहरू आएका छन् भन्ने कुराहरू पनि सुनिन्छ। अब त्यो कतिसम्म सत्य हो र अब स्थानीय तहमा कस्ता खालका व्यक्तिहरू हुँदैछन्, के किसिमका व्यक्तिहरू भइराखेका छ, त्यो कुराको लेखाजोखा राख्ने काम छतरवासी आमा तथा दाजुभाइ दिदीबहिनीहरूको हो। यहाँनिर स्थानीय सरकारले छतरवासी आमा तथा दाजुभाइ दिदीहरू बहिनीहरूलाई कसरी आफ्नो पर्फर्मेन्स दिइराखेको छ भन्ने कुराहरू तपाईँहरू छतरवासी आमा तथा दाजुभाइ दिदीबहिनीहरूले जानकारी राख्न पाउनुपर्छ। तपाईँहरूले जानकारी त्यसको जानकारी राख्नुहोस्। यहाँनिर स्थानीय चाहिँ सत्ताले, स्थानीय सरकारले यहाँका कर्मचारीहरूलाई खुलमखुला राजनीतिमा प्रेरित गरिराखेको कुराहरू पनि आइराखेका छन्। यो कुराहरूमा पनि तपाईँहरूले ध्यान दिनुहोला। यहाँका छतरका यो छतरमा छतर गाउँपालिकाको सरकारले यहाँका कर्मचारीहरूलाई राजनीतिमा आउनको लागि, पार्टीका सभा सम्मेलनहरूमा आउनको लागि उर्दीहरू नै जारी गर्छ भन्ने कुराहरू पनि सुनेका छन्। यो कतिसम्म सत्य हो? यो छतरवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरूले पनि आफ्नो छतर सरकारप्रति निगरानी राख्नुहोस्। यदि कुनै पनि सरकारले, कुनै पनि स्थानीय सरकारले आफ्नो कर्मचारीहरूलाई राजनीतिमा प्रेरित गर्छ भने त्यस्ता किसिमका गलत कार्यक्रमहरूको, त्यस्ता किसिमका गलत कामहरूको तपाईँले तुरन्तै प्रतिवाद गर्नुहोस्। त्यस्ता किसिमका गलत कामहरूको तुरन्तै तपाईँहरूले खण्डन गर्नुहोस्, उजागर गर्नुहोस्। कुनै पनि कर्मचारीले राजनीति गर्छ भने त्यसले आफ्नो जागिर छोडेर आउनुपर्छ। राजनीति गर्न बन्देज गर्ने कुरा भन्ने कुरा होइन, तर कुनै पनि कर्मचारीले राजनीति गर्छ भने त्यस्ता किसिमका कर्मचारीहरूले तुरन्तै आफ्नो जागिरबाट राजीनामा गरेर चाहिँ आफ्नो राजनीति करियर बनाउने हो। राजनीति पनि गर्ने, कर्मचारी पनि हुने, यस्तो किसिमको दुई खालका कामहरू हुन दिनु हुँदैन। त्यो भनेको बेथिति हो। गुनासोहरू धेरै सुनिआएको छन्। अब त्यो गुनासोहरूप्रति पनि तपाईँ छतर बुवा तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले त्यसको बारेमा पनि तपाईँले छलफल गर्नुहोस्, भ्रष्टाचारलाई रोक्ने कोसिस गर्नुहोस्। तपाईँ हामी जहिले पनि भ्रष्टाचारको विरुद्धमा एकजुट भएर चाहिँ आफ्नो आवाजहरू बुलन्द गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कुनै पनि नियुक्तिको नाममा कुनै पनि जागिर दिने प्रलोभनमा तपाईँहरू परेर यस्तो खालको भ्रष्टाचार गर्ने कामहरूमा सरिक हुनुभयो भने तपाईँको छतर गाउँपालिका कहिले पनि बन्दैन। मलाई लाग्छ छतर गाउँपालिकाका सचेत आमा बुवा तथा दिदीबहिनीहरू तपाईँहरू आफै सचेत हुनुहुन्छ। हामीले यत्रो आन्दोलनहरू गरेका छौँ। अहिले पछिल्लो समय जेनजीहरूले भ्रष्टाचारको विरुद्धमा त्यत्रो आन्दोलन गरे। तपाईँहरूले यो कुरा देखिराख्नु भएको छ। यति देख्दा देख्दै हामीले यति बुझ्दा बुझ्दै पनि हामी त्यस्ता किसिमका भ्रष्टाचारका कामहरूमा सरिक हुन्छौँ भने, त्यस्ता किसिमका बेथितिहरूमा सरिक हुन्छौँ भने त्यसको दोषी तपाईँ हामी नै हो। संघीय लोकतान्त्रिक रास्ट्रिय मन्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चको जहिले पनि हाम्रो एजेन्डा भनेको अरुण पूर्वको 9वटा जिल्ला लिम्बुवान हो। यसको नाम लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने हो। तर अहिले यो एक नम्बर प्रदेशमा 9वटा जिल्ला मात्रै नभएकोले यहाँ 14वटा जिल्ला भएको हुनाले प्रदेशको नाम लिम्बुवान किराँत कोशी, हामीले कोशीलाई पनि नकार्न चाहेका छैनौँ। साझा अस्तित्वको रूपमा, साझा पहिचानको रूपमा र सह अस्तित्वको रूपमा हामीले कोशीलाई पनि स्वीकारेर यो प्रदेशको नाम लिम्बुवान किराँत कोशी हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र यो प्रदेशको नाम कोशी हामी खारेज गर्न चाहन्छौँ। हामीले यो स्वीकारेका छैनौँ। कुनै पनि किसिमको कोशी नाम राखेर यो लिम्बुवान भूमिमा कुनै पनि किसिमको कामहरू गरिन्छ, गतिविधिहरू गरिन्छ भने संघीय लोकतान्त्रिक रास्ट्रिय मञ्चले त्यसको प्रतिवाद गर्छ, त्यसको खण्डन गर्छ। जबसम्म यो प्रदेशको नाम पुनर्नामाकरण हुँदैन तबसम्म आन्दोलनहरू जारी रहन्छन्। संघीय लोकतान्त्रिक रास्ट्रिय मञ्चले विगतमा लामो आन्दोलनहरू गर्दै आएको छ। यो पहिचानको नाम संशोधन गर्ने कुरामा, पहिचान सहितको सङ्घीयताहरूको सवालमा संघीय लोकतान्त्रिक रास्ट्रिय मञ्चले आफ्नो लामो आन्दोलनको रफ्तारहरू अगाडि बढाइराखेको छ। र हामी फेरि पनि यदि यो प्रदेशको नाम सचिँदैन भने, यदि यो प्रदेशको नाम कोशी नै रहिरहन्छ भने हामी फेरि पनि आन्दोलन जारी राख्नेछौँ। हाम्रो आन्दोलन निरन्तर रहनेछ। हामी आन्दोलनमै छौँ। प्रदेशको नाम कोशी राखेर गरिएको कार्यक्रममा हामी अवरोधहरू गर्नेछौँ, खण्डन त्यसको गर्छौँ, त्यसको प्रतिवाद गर्छौँ। चाँडोभन्दा चाँडो यो प्रदेशको नाम लिम्बुवान किराँत कोशी राख्न पनि यो प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई मेरो आग्रह छ र मेरो अनुरोध छ। मुकुमलुङमा पाथिभरामा चन्द्र ढकालले केबल कार बनाउने कुरामा धेरै लामो आन्दोलनहरू भए। त्यहाँनिर अझै पनि सुन्दैछौँ हामी, त्यहाँनिर चाहिँ केबल कार बनाउने कामहरू भइराखेका छन् भन्ने कुरा सुनिराखेका छौँ। चन्द्र ढकालजीलाई म फेरि पनि भन्न चाहन्छु, चन्द्र ढकालजी यही कार्यक्रम मार्फत भन्न चाहन्छु तपाईँलाई, यो जनताको भावना विपरीत जानुभयो तपाईँ भने, जनताको इच्छा विपरीत जानुभयो भने तपाईँको बुकुमलुङमा बन्ने केबल कार हामी कुनै न कुनै दिन त्यसको चाहिँ हामी फेरि पनि तपाईँको त्यसको कुनै प्रतिवाद गरेर तपाईँको त्यसको कारवाही हामी अगाडि बढाउँछौँ। तपाईँलाई हामीले भनिराखेका छौँ, बुकुमलुङमा केबल कार नबनाउनुहोस्, मुकुमलुङमा चाहिँ केबल कार हामीले चाहिँदैन भनेर बारम्बार भनिराखेका छौँ। र लिम्बुवानवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीले पाथिभरामा केबल कार चाहिँदैन भनेर भन्दै गर्दाखेरि चन्द्र ढकालले सत्ताको पहुँचमा, शक्तिको पहुँचमा र पैसाको पहुँचमा जबरजस्ती केबल कार बनाउँछ भने त्यसको केबल कार उखालेर कुनै न कुनै दिन हामी फालिदिन्छौँ। चन्द्र ढकालजीले देख्नुभयो होला तपाईँको चन्द्रगिरी केबल कारको हालत के भयो, अहिले तपाईँको चन्द्रगिरी केबल कारको हालत के छ, त्यही हालत तपाईँको मुकुमलुङ पाथिभरामा पनि तपाईँको त्यही हालत हुनेछ। र चन्द्र ढकालजीलाई म यो कार्यक्रम मार्फत त्यही भन्न चाहन्छु कि तपाईँले त्यहाँनिर केबल कारको काम अगाडि बढाउनुभन्दा अगाडि, तपाईँले त्यहाँनिर केबल कार बढाउनुभन्दा अगाडि एकपटक आउनुहोस्, हामीसँग छलफल गर्नुहोस्, संवादमा आउनुहोस्। तर तपाईँले शक्तिको आडमा, पहुँचको आडमा र सत्ताको आडमा, पैसाको आडमा तपाईँले यदि केबल कार बनाउनु भयो भने त्यसको प्रतिवाद हामी गर्छौँ, त्यो केबल कारलाई हामी उखेलेर फाल्छौँ। म फेरि पनि भन्न चाहन्छु, त्यो केबल कारको कुनै औचित्य छैन। जनताको भावना विपरीत, इच्छा विपरीत त्यस्ता किसिमका कामहरू गर्नुहुन्छ यदि भनेदेखि तपाईँको विकासको नाममा त्यो विनाश गर्ने जुन काम गरिराख्नु भएको छ, त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको विरुद्धमा हामी खुलेर लड्छौँ। यो जानकारी गराउन चाहेँ मैले। त्यस्तै गरेर सङ्घीयताको विरुद्धमा अहिले केही राजावादीहरू, केही सङ्घीयता विरोधीहरू चुर्पलाई राखेको अवस्था छ। भन्छ भने सङ्घीयताको कसैले खारेज हुनुपर्छ भन्छ भने त्यो पश्चगामी शक्ति हो, त्यो प्रतिगामी शक्ति हो। देश धेरै अगाडि बढिसकेको छ, देश सङ्घीयताको मोडलमा गइसक्यो। यदि कसैले सङ्घीयता चाहिँदैन भन्छ भने, यदि कसैले सङ्घीयता खारेज हुनुपर्छ भन्छ भने त्यसले देशमा गृहयुद्ध चाहिरहेको छ। र ती सङ्घीयता खारेज हुनुपर्छ भन्ने साथीहरूलाई म भन्न चाहन्छु, तिनीहरूलाई म चुनौती दिन चाहन्छु, सङ्घीयता खारेज गरेर देखाउनुहोस्, सङ्घीयता खारेज गरेर देखाउनुहोस्, चुनौती दिन चाहन्छु म। यो तेह्रथुमको छप्पर शुक्रबारे बजारबाट ती साथीहरूलाई म चुनौती दिन चाहन्छु, तपाईँहरूले सङ्घीयता खारेज गरेर देखाउनुहोस्। यदि तपाईँले सङ्घीयता खारेज गरेको भोलिपल्ट यहाँनिर विद्रोह हुन्छ, यहाँनिर चाहिँ अशान्ति हुन्छ। तपाईँहरूले यो देशमा शान्ति चाहनुहुन्छ कि अशान्ति चाहनुहुन्छ, त्यो तपाईँहरूको जिम्माको कुरा हो, तपाईँहरूको हातको कुरा हो। हामी शान्ति चाहन्छौँ, हामी सङ्घीयता चाहन्छौँ र सङ्घीयता पहिचानसहितको सङ्घीयता हुनुपर्छ भन्ने हाम्रो माग हो। सङ्घीयता संसारको मोडलहरू हेर्ने हो भने, सङ्घीय मोडलहरू हेर्ने हो भने जहिले पनि सङ्घीयता पहिचानको आधारमा हुन्छ। उत्पीडित जाति समुदायको आत्मसम्मानको लागि सङ्घीयता आवश्यक हुन्छ। सङ्घीयता विकासको लागि मात्र होइन। सङ्घीयता कसैले विकासको लागि भन्छ भने त्यो उसले सङ्घीयताको बारेमा बुझेकै छैन। तपाईँहरूले सङ्घीयताको बारेमा गलत रूपमा अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, खोज्नुहोस् किन सङ्घीयता चाहिन्छ, के का लागि सङ्घीयता चाहिन्छ, कसका लागि सङ्घीयता चाहिन्छ भन्ने कुरा अध्ययन गर्नुहोस्। तपाईँले विकास मात्रै चाहनुभयो भने विकास भन्ने कुरा त्यो सङ्घीयताले मात्रै पूर्ति गर्ने कुरा होइन। सङ्घीयता भनेको जहिले पनि यो हाम्रो जस्तो देशमा जातीय विविधता भएको देशमा, विभिन्न जाति समुदाय बसेको देशमा सङ्घीयता चाहिने हो। त्यसले गर्दाखेरि सङ्घीयता खारेज गर्छु भन्छ कसैले भने र सङ्घीयताको विरुद्धमा कसैले बोल्छ भने ती साथीहरूलाई म चुनौती दिन चाहन्छु, यही कार्यक्रम मार्फत, यही कोर्ससभा मार्फत भन्न चाहन्छु, तपाईँहरूले सङ्घीयता खारेज गरेर देखाउनुहोस्। सङ्घीयता खारेज गरेको भोलिपल्ट लिम्बुवानबाट विद्रोह सुरु हुन्छ। यो अरू पूर्वको नौवटा जिल्लाबाट विद्रोह सुरु हुन्छ, लिम्बुवान भूमिबाट विद्रोह सुरु हुन्छ। तपाईँहरूले सङ्घीयतालाई के देख्नु भएको छ? तपाईँहरूले सङ्घीयतालाई विकासको मूलक मात्रै ठान्नु भएको छ, त्यो होइन। यहाँको जाति समुदायको भावना आत्मसम्मानलाई सम्बोधन गर्ने कुरा हो सङ्घीयता भनेको। त्यसैले गर्दाखेरि सङ्घीयताको बारेमा तपाईँहरूले नबोल्दै उपयुक्त हुन्छ भने म मेरो बुझाइ छ। जेनजीको आन्दोलनमा पनि ती साथीहरूले दौ छोप्ने काम गरे। कतै राजा ल्याएर ज्ञानेन्द्रलाई ल्याएर सत्तामा राख्न सकिन्छ कि भनेर चाहिँ उनीहरूले दौ छोपे। खबरदार, गणतन्त्रको विरुद्धमा तपाईँहरू यदि जानुभयो भने यो देश के हुन्छ? ती साथीहरूलाई भन्न चाहन्छु, ज्ञानेन्द्रलाई तपाईँहरूले सत्तामा ल्याएर राजा बनाउने सपना नदेख्नुहोस्। त्यो घाटमा पुगिसकेको लाश, घाटमा पुगिसकेको लाशलाई तपाईँहरूले घरमा ल्याउनु भयो भने अनिष्ट हुन्छ। हाम्रो नेपाली संस्कार अनुसार, नेपाली मान्यता अनुसार घाटमा पुर्याइसकेको लाशलाई घरमा ल्याउनु हुँदैन भन्ने मान्यता छ। त्यो घाटमा पुगिसकेको ज्ञानेन्द्रलाई फेरि घरमा ल्याएर घरको मुनि बनाउने कोसिस गर्नुभयो भने विद्रोह हुन्छ, विद्रोह हुन्छ।
2035-36 सालको आन्दोलन, 2046 सालको आन्दोलन र 62-63को आन्दोलनले नेपालमा संविधान जारी भयो। तर एक थान संविधान मात्रै जारी भएको छ, अपूर्ण संविधान जारी भएको छ मित्रहरू। हामी यो देशलाई पूर्ण सङ्घात्मक राज्यमा हामी हुनुपर्दछ भन्ने प्रमुख हाम्रो पार्टीको एजेन्डा हो। त्यसैले गर्दा यो अरुण पूर्व 9 जिल्ला लिम्बुवान हुनुपर्दछ भन्ने कुरा हो। लिम्बुवानभित्र बसोबास गर्ने सारा समान सबै जातिहरूलाई समान रूपमा आफ्नो अधिकार संविधानमा चाहिँ लेखिनुपर्छ भन्ने कुरा हो। त्यसैले यहाँ दलित साथीहरू 18% नेपालमा दलित समुदाय साथीहरू हुनुहुन्छ। उहाँहरूको माग अहिले देशमा छुवाछुत रूपमा एउटा संविधानमा जारी भए पनि व्यावहारिक रूपमा चाहिँ छुवाछुत अन्त्य भएको छैन। यो सबै जातिहरू समान रूपमा हुनको लागि संविधानमा चाहिँ लेखिनु पर्दछ भन्ने कुरा हो। त्यसैले यो हाम्रो पार्टीको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चले अबको शिक्षा नीति व्यावहारिक शिक्षा हुनुपर्दछ। अहिलेको जुन अहिले यो काम बेगारको शिक्षाले एउटा वैदेशिक रोजगार केन्द्रित मात्रै भएको छ। त्यसैले अब नेपालमा व्यावहारिक शिक्षा लागू हुनुपर्दछ भन्ने कुरालाई जोड दिन्छ मित्रहरू। त्यसैले तपाईँ हामी सम्पूर्ण साथीहरू यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आबद्ध हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ मित्रहरू। देशमा अहिले भ्रष्टाचारको चरम अवस्था भएको छ मित्रहरू। यो भ्रष्टाचार गर्नको लागि अहिलेका ठुला पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूले चाहिँ भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको छ। सबै नेताहरू भ्रष्टाचारमा तुरुन्दै डुबेको छ। त्यसैले अब हामी आफैबाट परिवर्तन गर्नु पर्यो, मत परिवर्तन गर्नु पर्यो मित्रहरू। हामी देश परिवर्तन गर्नको लागि हामी परिवर्तन हुनु पर्यो। अब आउँदो चुनावमा नेपाललाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँहरूले मत परिवर्तन गर्नुहोस् भनेर हामी अहिले यहाँ तपाईँहरूको माझ विनम्र अनुरोध गर्न आएका छौँ, सचेत गर्न आएका छौँ मित्रहरू। अब यही अवस्था हो भने अहिले नेपालीहरूको पर व्यक्ति 1 लाख रुपियाँ ऋण छ मित्रहरू। त्यसैले देश एकदमै अहिले आर्थिक रूपमा टाँट पल्टिसकेको छ। अब त्यसैले हामी देशलाई सम्पन्न बनाउनको लागि तपाईँ हामी ठाउँ अनुसारको अहिले कृषि क्रान्ति सुरुवात गर्नुपर्दछ मित्रहरू। त्यसैले मात्रै देश विकास सम्भव छ भन्ने कुरा हाम्रो बुझाइ हो मित्रहरू। नेपालमा सबै जातिहरूलाई व्यवस्थापन गर्नको लागि, मिलाउनको लागि सङ्घीय सहअस्तित्ववादले मात्रै सबै जातिहरूलाई समान अधिकार दिन सक्दछ मित्रहरू। त्यसैले हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आबद्ध हुनको लागि म तमाम छत्रवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु मित्रहरू। त्यसैले अब यो फागुन 21 गतिको चुनावमा यो हाम्रो पार्टीको चुनाव चिन्ह गापसहितको खुकुरी चुनाव चिन्हमा तपाईँहरूले आफ्नो अमूल्य मत दिएर हाम्रो पार्टीलाई जिताउनुहुन्छ भन्ने कुरा पनि हामी तपाईँहरूसँग विश्वास गर्दछौँ मित्रहरू। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सदैव जातिवादी पार्टी होइन मित्रहरू। यदा कदा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ जातिवादी पार्टी, एउटा लिम्बूहरूको पार्टी हो भन्ने कुरा जुन आपेक्ष लगाएको छ त्यो कदापि होइन मित्रहरू। पार्टी भन्ने कुरा सबै जातिहरूलाई समान अधिकार प्राप्ति गर्न कन्सेप्टले सङ्घीय सहअस्तित्ववादबाट सबै नेपालका जात जातिहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा चाहिँ सोचबाट, विचारबाट अगाडि बढेको पार्टी हो। त्यसैले म सम्पूर्ण साथीहरूलाई यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जातिवादी पार्टी होइन भनेर म तमाम मित्रहरूमा तपाईँहरूलाई सुसूचित गराउन चाहन्छु मित्रहरू। त्यसैले यो आजको कार्यक्रम हामी थोरै मात्रामा उपस्थित भएका छौँ। यसको उद्देश्य नै के हो भन्दा यो मासु खुवाएर, भात खुवाएर र जलपान खुवाएर चाहिँ पार्टीमा क्याम्पिङ गरेर त्यो भ्रष्टाचार हुन्छ, त्यसैले हामी शून्य भ्रष्टाचार गर्न चाहन्छौँ भन्ने कुरा राख्दछु मित्रहरू।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला। म पनि यस कार्यक्रमबाट अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। नमस्कार।